दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 12 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको सबैभन्दा पहिला खबर कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा ओली सरकार बुँदा नम्बर 4 मा टेक्ने प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, ओली सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरेको छ। ऊर्जा मन्त्रालयले गत पुस 22 गते सोधेको 9 बुँदे स्पष्टीकरणमा चित्त नबुझेको कारण देखाउँदै कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले अघिल्लो मन्त्री परिषदको बैठकमै कुलमान घिसिङलाई हटाउने प्रस्ताव लगेका थिए, तर गृहमन्त्री रमेश लेखक लगायतका केही मन्त्रीहरूले असन्तुष्टि जनाएपछि रोकिएको थियो। उक्त विषयमा कुनै निर्णय भए नभएको आफूहरूलाई जानकारी नभएको बताउँदै एक मन्त्रीले भने, क्याबिनेट सिस्टममा मन्त्री परिषद पुगेको विषयमा प्रधानमन्त्रीको तर्फबाट एकल निर्णय पनि हुन सक्छ, तर कुलमान घिसिङको विषयमा अहिलेसम्म थप जानकारी गराइएको छैन। मंगलबार नै प्रस्ताव लगेको भए पनि गृहमन्त्री रमेश लेखक सहितका केही मन्त्रीहरूले असन्तुष्टि जनाएपछि रोकिएको थियो। मंगलबार बसेको बैठकमा ऊर्जा मन्त्रालयबाट प्रस्ताव आएको हो। एक मन्त्रीले भने त्यसमा लेखक लगायतका केही मन्त्रीहरूले असन्तुष्टि जनाएपछि त्यसै रहेको हो। तर अब भने कुलमान घिसिङलाई हटाइएको 15 दिन मात्रै बाँकी, केही दिन मात्रै रहेको मन्त्रालय स्रोतले बताएको छ। कुलमान घिसिङलाई हटाउन मन्त्री दीपक खड्काले पुस 22 मा सोधेको स्पष्टीकरणको बुँदा नम्बर 4 को जवाफलाई आधार बनाइएको स्रोतले बताएको छ। मन्त्रालयले सोधेको स्पष्टीकरणको चौथो बुँदामा गठन गरिएको समितिप्रति असहमति राख्दै कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेका थिए। अहिले सरकारले त्यही बुँदामा टेकेर कुलमान घिसिङलाई हटाउन लागेको बुझिएको छ। प्राधिकरण सञ्चालक समितिको पुस 4 मा बसेको बैठकको माइन्युटमा तालुक मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन फिडर महसुल विवाद समाधान गर्न गठन गरेको प्राविधिक जाँच समिति नै कुलमान घिसिङले गैरकानुनी बताउँदै नोट अफ डिसेन्ट लेखेका थिए। उक्त स्पष्टीकरणमा कुलमान घिसिङले मन्त्री स्तरीय समिति गैरकानुनी भएको जवाफमा उल्लेख गरेका थिए। कुलमान घिसिङको स्पष्टीकरणमा भनिएको छ, मन्त्रालयबाट उक्त जाँचबुझ कमिटी गठन हुन निर्धारित विविध विधि र प्रक्रिया सम्मत नहुनुको साथै क्षेत्राधिकार विहीन भएको देखिएकाले विधिको शासन, संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालना गर्दै सो सम्बन्धमा आफ्नो मत दर्जा गरेको दर्शक महानुभावहरू कुलमान घिसिङले जवाब दिएका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीका उपलब्धिहरू यति बेलासम्म कुलमान घिसिङ हटाउने प्रयास, रवि लामिछानेलाई फसाउने, बाँसबारी छाला जुत्ता प्रकरणका अपराधीहरूलाई उन्मुक्ति दिने लगायत भ्रष्टाचारीमा जोगिएका तथा काठमाडौँका मेयर बालेन्द्र शाह सहित काठमाडौँ महानगरपालिकाले हालेको मुद्दा सांसदहरूलाई बचाउने लगायत भनेर आरोप लागिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिले देशभर निकै तरङ्ग पैदा गरिएको छ। यसमाथि पनि सांसदमा फेरि यसैको प्रसङ्ग निकालेर हङ्गामा मचिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सांसदमा प्रवेश पाएको छ। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले पूर्व राजाको अभिव्यक्तिको विषय उठाएकी थिइन्। पूर्व राजाले फेरि सत्तामा फर्किन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन उनले भनेकी थिइन्। तर पूर्व राजाको अभिव्यक्ति र क्रियाकलापले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू भने सजग हुनुपर्ने देखिएको उनको भनाइरहेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चलाइएका चालहरू त होइनन् ती, पूर्व राजाको अभिव्यक्ति सांसद नेउपानेले भनेकी थिइन्। यसैबीच हरेक वर्ष प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिँदै आएका छन्। शुभकामना दिने क्रममा यस वर्ष भने ज्ञानेन्द्रले शासन सत्ता छोड्नुलाई त्यागको रूपमा व्याख्या गरेका छन्। राजगद्दी त्यागको विषयलाई कमजोरी नठान्न राजनीतिक दलहरूलाई चेतावनी पनि दिएका छन्। यही फागुन 6 मा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको यस्तो अभिव्यक्तिको विरोध सांसद खुले लगत्तै सांसदमा सांसदहरूले गरेका छन्। कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार गर्ने कार्य स्वीकार्य नरहेको भन्दै सांसदहरूले 62-63को जनआन्दोलन सम्झिन समेत चेतावनी दिएका थिए। यता 10 वर्षे माओवादी सशस्त्र युद्ध, 62-63को जनआन्दोलन र मधेस आन्दोलनको पृष्ठभूमिमा नेपालबाट राजतन्त्र अन्त्य भएको हो। 28 चैत 2064 सालमा सम्पन्न संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाको पहिलो बैठक 15 जेठ 2065ले नेपालबाट राजतन्त्र अन्त्यको घोषणा गरेको थियो। जनताका जनप्रतिनिधिहरूले संविधान सभाबाट गरेको निर्णयलाई पूर्व राजा ज्ञानेन्द्र शाहले त्याग गरेको रूपमा व्याख्या गरेपछि सांसदमै त्यसको विरोध भएको हो। जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलनले हो राजालाई राजाबाट नागरिक बनाएको पनि काङ्ग्रेसका सांसद उनी न्यौपानेले बताएकी छिन्। पूर्व राजाको अभिव्यक्तिमाथि प्रश्न उठेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चुप बस्ने कुरै भएन, किनभने राप्रपा राजसंस्था फर्काउने एक मात्रै एजेन्डा लिएर राजनीति गर्दै आएको पार्टी हो। काङ्ग्रेस सांसद न्यौपाने लगत्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उठेका थिए र सभामुखले समय दिएपछि बोलेका थिए, म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्दछ र राजा सहितको प्रजातन्त्र हुनुपर्दछ भन्ने पार्टीको अध्यक्ष हुँ। आफ्नो पार्टीको राजनीतिक एजेन्डा सुनाएर बोल्न थालेका लिङ्गदेनले गणतन्त्रको विरोध गरिरहने बताएका छन्। गणतन्त्रले देशलाई भ्रष्टाचार, देशलाई कंगाल बनाएको, विदेशमा कुनै पनि देशको अस्तित्व नलगेको लगायतका उनले बताएका थिए। राजतन्त्र फर्काउने एजेन्डा बोक्ने पात्र र प्रवृत्तिबारे आफूहरू जानकार रहेको ख्याल गर्न पनि राजेन्द्र लिङ्गदेनलाई यता नेकपा एमालेका नेता बास्कोटाले चेतावनी दिएका थिए। पछिल्लो समय दर्शक महानुभावहरू यति बेला संघीय सांसदमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति प्रवेश गराउँदै गर्दा सांसदहरूले जनता रौतीबाट नागरिक भएको आन्दोलनमा स्मरण गर्दै सत्तामा फर्किन मन भए चुनाव लडेर जितेर प्रधानमन्त्री बनेर पुनः देशको नेतृत्व लिन सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सत्तारूढ दल नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले माओवादी केन्द्रकै कारण नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको दावी गरेका छन्। नेकपा एमाले बागमती प्रदेश इन्चार्ज समेत रहेका नेता राजन भट्टराईले विभिन्न चार कारण दिँदै देशलाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पुर्याउन माओवादीकै विगतका निर्णय र क्रियाकलापहरू मुख्य कारण रहेको दावी गरेका छन्। माओवादी सांसद माधव सापकोटाले नेपाल ग्रे लिस्टमा परेको भन्दै प्रधानमन्त्री सहित सरकारले मार्ग प्रस्तुत गर्नुपर्ने माग सांसदमा राखी लगत्तै नेकपा एमालेका नेता राजन भट्टराईले माओवादीमाथि चार प्रश्न उठाएका छन्। भट्टराईले माओवादी युद्धकालमा चन्दा, लुटपाट र अपहरणबाट अकुत सम्पत्ति जम्मा भएको र त्यो पैसा वित्तीय प्रणालीमा अस्वच्छ रूपमा मिसिएकाले सम्पत्ति शुद्धिकरणको घेरे लिस्टमा पर्ने आधार विगतमै बनेको उनले बताएका छन्। भट्टराईले प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा एफएटिएफले पटक पटक ग्रे लिस्टको चेतावनी दिएको, तर उक्त सरकारका बेलामा कानुनी र प्रक्रिया प्रणालीगत सुधार नभएकाले अघिल्लो वर्षकै रिपोर्टका आधारमा नेपाल ग्रे लिस्टमा परेको दावी उनले गरेका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। आइतबारको सांसद बैठकको आकस्मिक समयमा बोल्दै उनले सरकारले नैतिक रूपमा मार्ग प्रस्तुत गर्नुपर्ने बेला आएको बताएका हुन्। सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफ को ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको बताउँदै प्रधानमन्त्रीलाई मार्ग प्रस्तुत गर्नुपर्नेमा उनले माग गरेका छन्। उनले भने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा घेरे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधारको अठोट गर्ने अभाव र सुशासनप्रति अपेक्षाका कारण नेपाल अन्तत यो लज्जा लज्जाजनक अवस्थामा पुगेको छ। म यसप्रति खेद प्रकट गर्न चाहन्छु। यस्तो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन, सम्पूर्ण रूपमा असफल भएको रूपमा लिनुपर्दछ। सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रस्तुत गर्नुपर्दछ। उनले सरकारप्रति विश्वास र भरोसा नरहेकाले देशको इज्जत प्रतिष्ठाको रक्षाका लागि प्रतिनिधि सभाले गम्भीरपूर्वक विशेष महत्त्वको रूपमा ध्यान आकर्षण पनि गराएका छन्। दर्शकवृन्द, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले जस्तै आफ्ना नेताहरूमाथि तथा आफूमाथि छानबिन गराउन डीपी अर्यालले सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद अर्याल डीपी अर्यालले आफू र आफ्नो दलका नेतामाथि लागेका आरोपहरूबारे छानबिन गराउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। यसैबीच माननीय सदस्य र सरकारको ध्यान आकर्षण गराउँदछु। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रस्तुत गर्नुभएको कुरा हामीलाई अगगत नै छ, अर्यालले भनेका छन्। प्रचण्डले जस्तै वर्तमान प्रधानमन्त्रीले पनि यस्तै मार्ग प्रस्तुत गर्नुपर्ने उनको भनाइ तथा आग्रह रहेको छ। त्यसैगरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु, उनले भनेका छन्। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन पनि उनले माग गरेका छन्। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु, डीपी अर्यालले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्दैन पनि दिन्न भन्ने आँखा चिम्लेर नभई आँखा हेरेर गर्नुपर्ने भन्दै दायाँ र बायाँ पनि ध्यान दिनुपर्ने माग रहेको हो। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहेको दिन हटाउन सक्ने तागत नेपाली काङ्ग्रेससँग रहेको महामन्त्री गगन थापाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहेको दिन हटाउने आफूसँग तागत रहेको बताएका छन्। शनिबार काङ्ग्रेस सल्यानको जिल्ला सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केही समयपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने पनि बताएका छन्। हामी सांसदको सबैभन्दा ठूलो पार्टी छौँ। अहिले हामीले बनाएको प्रधानमन्त्री हुनुहुन्छ। हामीले चाहेको दिन प्रधानमन्त्रीबाट हटाउने तागत पनि राख्छौँ। केही समयपछि हाम्रो नेतालाई प्रधानमन्त्री पनि बनाउँछौँ हामी, गगन थापाले बताएका छन्। महामन्त्री गगन थापाले सरकारको कामको गति नपुगेको टिप्पणी गर्दै उनले अहिलेको परिस्थितिमा सरकार बसिसकेकाहरूले महसुस गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई दिनदिनै सरकार ढल्दैन भनेर नभन्न समेत आग्रह गरे। काङ्ग्रेसले निर्णय नगरेसम्म वर्तमान सरकार नढल्ने उनको भनाइ छ। साथै सुशासनको कुरा प्रधानमन्त्री केपी शर्मा ओली म भ्रष्टाचार गर्दिन भनेर मात्रै नपुग्ने उनले बताउँदै भ्रष्टाचार गर्यो कि गरेन भन्ने कुरा आम नागरिकहरूले घटना, पात्र र प्रवृत्तिहरूबाट महसुस गर्ने परे उनको भनाइरहेको छ। साथै केही समयपछि कर्णालीमा काङ्ग्रेसबाट जीवन शाही मुख्यमन्त्री बन्ने पनि उनले दावी गरेका हुन्। दर्शकवृन्द, यता भने न मलाई फलानाले पालेको हो न मैले अरूको भैँसी चराएको हुँ भन्दै प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूमिगत अवस्थामा नागरिकता हराएकाले अर्को नागरिकता बनाएको बताएका छन्। पत्नी राधिका शाक्यको किताब करुणा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले दुईटा नागरिकताका भएको भनेर भ्रम फैलाएको बताएका छन्। उनले आफूले नागरिकतामा आमा बुबा फेर्न नसक्ने बताउँदै भूमिगतको बेला कसले नागरिकता च्यापेर बस्छ, जसले ठाउँ ठाउँमा आफ्नो नाम परिवर्तन गर्दै हिँडेको छ, हुलिया बदल्दै हिँडेको छ, उसले नागरिकता खल्तीमा हालेर हिँड्छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले प्रश्न गर्दै नागरिक हराएपछि अर्को बनाए, नागरिकता हराएपछि अर्को बनाए, यसैबीच त्यसमा कुनै बेहोरा फरक छैन, किनकि केपी ओलीले त्यही भन्छ, म बाउ आमाको नाम परिवर्तन गर्न सक्दिनँ। यसैबीच उनले आफ्नो बारे थुप्रै अफवाह फैलाएको बताउँदै बन्चरोले बाउ छोरालाई मारेको, अर्काको घरमा भैँसी चराएको लगायत भरम फैलाइएको उनले बताएका छन्। म सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। एक माना बन्दोबस्त भएको खेतबारीबाट धान फल्ने घरमा जन्मिएको हुँ। मलाई फलानाले लगेर पालेको, भैँसी चराएको भन्छन्। हो, मैले आफ्नै भैँसी चराएको हो, आफ्नै खेत जोतेको हो। मेरो आमा बुवा मृत्यु भएपछि हजुर आमाहरूले मजाले हुर्काएको मान्छे हुँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले त्यस बेला ट्रेड अनुसार आफ्नो बुबा आमा मधेस झरेको बताउँदै बाढीले घरबार लगेपछि मात्रै आफ्नो दुःखका दिन सुरु भएको बताएका छन्।
दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बनेको बेलामा आफूले हस्ताक्षर गरेको बताएका छन्। अर्थ समितिको आइतबारको बैठकमा उनले केही दिन अघि एकजना सांसदले कसको पालामा हस्ताक्षर भएको हो भन्ने प्रश्न गरेको भन्दै आफू अर्थमन्त्री रहेको समयमा माओवादी र काङ्ग्रेसको संयुक्त सरकारको तर्फबाट आफूले हस्ताक्षर गरेको बताएका छन्। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कसको पालामा हस्ताक्षर भएको भन्दै प्रश्न गरेका थिए। सोही प्रश्नको जवाब दिँदै उनले एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्ड सबैले एमसीसी परियोजना अगाडि बढाएको बताएका छन्। एकजना माननीयज्यूले यहाँ बोल्नुभयो, एकदम भाइरल बनेर आएको छ। एमसीसीको बारेमा बोल्नुभयो। एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्ड जसले सरकारको नेतृत्व गर्नुभयो सबैले एमसीसी अगाडि बढाउनु भएको थियो। उनले भने एमसीसीको कसले सही गरेको भन्नुभयो, मैले सही गरेको हो, तर संयोगले सही गर्दा माओवादी र हाम्रो संयुक्त सरकार थियो अनि त्यसलाई अनुमोदन सांसदले गरेको बताएका छन्। सरकारको नेतृत्व गर्नेहरू सबैले एमसीसी परियोजना अगाडि बढाएको भन्दै सांसदबाट एमसीसी अनुमोदन भएको पनि उनले बताएका छन्। अमेरिकाले अन्तर्राष्ट्रिय जगतमा दिने अनुदानको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोल्नु भएको कुरामा गम्भीर भएर छलफल गर्नुपर्ने उनको भनाइरहेको छ। यी सबै विषयलाई कसरी प्रस्तुत गर्ने, समीक्षा गर्ने, त्यसको पनि समीक्षा गरौँला। अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा भनेका छन् त्यो सन्दर्भका निमित्त पनि हामीले गम्भीर भएरै छलफल गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा दिने एडको सन्दर्भमा अमेरिकन सरकारले जे किसिमको नीति बनाउँछ सिनेटले त्यसबाट पारित भएका कुराहरू अनुसार नै अगाडि बढ्ला, कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अमेरिकाको नागरिकता त्यागेको प्रमाण पेश गर्न चुनौती दिएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उक्त प्रमाण अहिलेसम्म पेश गर्न नसकेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी प्रकरणमा प्रतिशोध साधेको भनी भरम छरेको बताउँदै उनले नागरिकता प्रकरणमा छुट दिएको कुरा नबिर्सन पनि आग्रह गरेका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि रासपाको बचाउमा उत्रिएको भन्दै ठगीको पक्षमा उभिएको हो भन्दै प्रश्न गरेका छन्। ल्याउनु त ल्याउनु, ल्याउनु न त ल्याउनु, अर्को देशको नागरिकता छोडेको प्रमाण ल्याउनु त ल्याउनु उनले भने। त्यो चाहिँ किन न्यायालयको नि अहिलेसम्म, त्यो चाहिँ के हो नि, छुट त पाएकै छ, तपाईँले ठगेको पक्षमा कि विपक्षमा? प्रतिपक्षलाई पनि प्रश्न कता उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढाउनु हुँदैन। 2084 सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछन् त्यसले भोट पाउने उनले बताएका छन्। साथै उनले अहिले राजा फर्काउने र आन्दोलन चर्काउने नाममा विभिन्न गतिविधि भइरहेको भन्दै आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति दोलप्रसाद अर्याल डीपी अर्यालले आफू र आफ्नो दलका नेतामाथि लागेको आरोपबारे छानबिन गराउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। माननीय सदस्य र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलको नेताले आफ्नो नाम जोडिएका कुनै पनि काम तथा काण्ड भए छानबिन गर्न भनेर रोस्टममै मार्ग प्रस्तुत गर्नुभएको कुरा हामीलाई थाहा नै छ, अर्यालले भनेका छन्। प्रचण्डले जस्तै वर्तमान प्रधानमन्त्रीले पनि यस्तै मार्ग प्रस्तुत गर्नुपर्ने उनको आग्रह छ। त्यसैगरी वर्तमान प्रधानमन्त्रीले आफ्नो सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रस्तुत गर्न हिम्मत देखाउन म अनुरोध गर्दछु, नेताले बताएका छन्। राज्यको उच्च निकायमा पुगेका र पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउनु पर्ने उनले माग गरेका छन्। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह गर्दछु, उनले बताएका छन्। कि तपाईँ पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तै नेताहरूमाथि छानबिन गराउन तयार हुनुहुन्छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले वर्तमान सरकारले सुकुम्बासीहरूलाई जग्गा दिने नै हो भने खोला खोल्सा र वनको जग्गा नभई गिरिबन्धु टी स्टेट, बाँसबारी, छाला जुत्ताको जग्गा दिन माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका पौडेलले माओवादी केन्द्र समाजवादी प्रणालीमा जाने कित्ता क्लियर रहेको पनि बताएका छन्। उत्पीडन जनताहरूको हित गर्ने समाजवाद माओवादीको कित्ता हो। उनले अध्यादेशको प्रसङ्ग भने सुकुम्बासीलाई सडक, वन र खोलाको जग्गा दिने होइन, दिने नै हो भने गिरिबन्धु टी स्टेटको जग्गा प्लाटिङ गरेर दियोस्, छाला जुत्ताको जग्गा दियोस्, माओवादीले सहयोग गर्न तयार भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल परेसँगै अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा समस्या परेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको जोखिमयुक्त देशको सूचीमा परेसँगै अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा समस्या आउन सक्ने विज्ञहरूले बताएका छन्। गएको शुक्रबार फ्रान्समा सम्पन्न फाइनेन्सियल एक्स्ट टास्क फोर्सको बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा राखिदिएको हो। कुनै देश ग्रे लिस्टमा परेको छ भने उसँग धेरैले कारोबार नै गर्न चाहन्नन्। यदि गरे भने पनि त्यसमा उच्च जोखिमको प्रिमियम लागत जोडिन्छ। त्यसले देशको समग्र अर्थतन्त्र नै उच्च लागतको बन्न जान्छ। अब रेमिट्यान्स भित्र्याउँदा लाग्ने लागत पनि बढ्ने सम्भावना हुन्छ। त्यसबाट धेरै नेपाली प्रभावित हुन सक्छन्। यस्तै हरेक आयातका लागि प्रतिपत्र वा एलसी खोल्नु पर्दछ। ग्रे लिस्ट वा ग्रे लिस्टमा परेको देशका लागि त्यस्तै ग्यारेन्टी लिने काम नै सहज र धेरै लागत युक्त बन्न पुग्छ। यस्तै अन्तर्राष्ट्रिय वित्तीय बजारबाट ग्रे लिस्टमा रहेको देशका बैंक तथा अन्य सङ्घ संस्थाका सम्बन्ध विच्छेद हुन थाल्छन्। त्यसको परिणाम अर्थतन्त्रका हरेक क्षेत्रमा पर्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, कस्तो देशलाई कस्तो बनाए यी भ्रष्टाचारी नेताहरूले भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। कसले होला यस्तो देश बनाएको? तपाईँहरूले कमेन्ट बक्समा के प्रतिक्रिया दिन चाहनुहुन्छ बताउन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको आज जन्मदिन। केकको दायाँ बायाँबाट फुटबल राखिएको छ भने ड्रोनबाट पुष्पवृष्टि गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा काटिएको केकको दायाँ बायाँ फुटबल समेत बनाइएको थियो भने केक काट्दै गर्दा ड्रोनबाट पुष्पवृष्टि गरिएको थियो, अर्थात् ड्रोनबाटै फुल छरिएको थियो। काठमाडौँको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आजबाट केपी ओली कप फुटबल प्रतियोगिताको लागि तेस्रो संस्करण सुरु हुँदैछ। उद्घाटन खेल अघि आयोजित कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली पनि एन्फा कम्प्लेक्स पुगेका हुन्। प्रधानमन्त्री ओलीको आज 74औं जन्मदिन पनि हो। उनले बिहानै सामाजिक सञ्जालमा अन्य केही कार्यक्रम नराखिएको र एन्फा कम्प्लेक्समै आयोजित कार्यक्रममा शुभकामना साथसाथ हुने बताएका थिए। ओलीको जन्मदिन पारेर सुरु गरिएको यस प्रतियोगिताको सुरुवात केक काटेर गरिएको थियो। एन्फा कम्प्लेक्समा केपी शर्मा ओलीलाई पत्नी राधिका शाक्यले केक खुवाएकी हुन्। केक काट्ने कार्यक्रम लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली कपको उद्घाटन गरिएको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको जन्मदिनमा काटिएको केकको दायाँ बायाँ फुटबल समेत बनाइएको थियो भने केक काट्दै गर्दा माथि ड्रोनबाट फुल छरिएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यताभरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसद ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै मेयर बालेन शाहसँग किन जोरी खोजेको हो भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रमुख प्रशासकीय नहुँदा काठमाडौँ महानगरपालिकाका कर्मचारीले तलब नपाएको गुनासो राखेका छन्। यसैबीच आइतबारको सांसद बैठकमा बोल्दै उनले सरकारले नपठाएको कारण कर्मचारी तलब नपाएको बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई असहयोग गर्दै प्रमुख प्रशासकीय अधिकृत नपठाएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले मेयरसँग जोरी खोजेर हिँड्नु भएको छ, एउटा जनप्रतिनिधिसँग सिङ जुदाउनु पर्ने कारण के हो? महानगरलाई असहयोग गर्नु भनेको यहाँको आम नागरिकलाई धोका दिनु हो, ज्ञानेन्द्र शाहीले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरपालिकाका 1800 शिक्षकहरूले 4 महिनादेखि तलब बुझ्न नपाएको, स्थानीय वडाका कर्मचारीले पनि तलब नपाएको र विकास काम समेतमा असर पुगेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको पारा के हो भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्दै मेयर बालेन्द्र शाहसँग किन जोरी खोजेको हो भनेका छन्। दर्शक महानुभावहरू, यता भने सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्न लागेको भन्दै नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आपत्ति जनाएका छन्। माओवादीले कडा प्रतिरोध गर्ने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडी कुलमान घिसिङलाई बर्खास्त गर्न लागेको भन्दै आपत्ति जनाएका छन्। आज आइतबारको सांसदमा प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले सरकारले राम्रो काम गर्न नसकेको र राम्रो काम गर्नेलाई पनि हटाउने प्रयत्न गरिरहेको बताएका छन्। उनले सरकारको यस्तो कदम विरुद्ध आफ्नो पार्टी माओवादी केन्द्र प्रतिरोधमा उत्रिने पनि चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले आज देश लोडसेडिङ मुक्त भएको छ, तर सरकार उहाँलाई स्पष्टीकरण सोधेर बर्खास्तको तयारी गरिरहेको छ। तसर्थ म भन्न चाहन्छु सरकारलाई, आज यो देशमा जसले राम्रो काम गरिराखेको छ, जसले जनताको पक्षमा काम गरिराखेको छ, सरकारले राम्रो काम त गर्न सकेन, राम्रो काम गर्ने मान्छेहरूलाई हटाएको छ, बर्खास्त गरेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र त्यस्तो गलत काम गर्न प्रतिरोध गर्दछ, गर्नेलाई प्रतिरोध गर्दछ, सांसद अमनलाल मोदीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता पूर्व राजालाई वामदेव गौतमले सुझाव दिँदै 2084 सालको चुनाव लडेर प्रधानमन्त्री बन्नुहोस् भनेका छन्। राष्ट्रिय सभा सदस्य नेता वामदेव गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनीतिक गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले सुझाव दिएका छन्। राष्ट्रिय सभाको आज आइतबारको बैठकमा बोल्दै उनले राजनीतिक पार्टीको नेताहरूले देशको विकास उन्नति प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित नहुने समेत बताएका छन्।